खरसाङको जानुभयो है, यहाँ सिमाना जामलिङ होमस्टेको चाहिँ छान्नु भइरहेको छ। ए यहाँ छान्ने हुँदैछ है। यहाँ फेरि गफ खतरा हुँदैछ बाहिर। गिफ्ट तिनवटा गिफ्ट हो।
गिफ्ट हुन्छ, thank you मेरो भाइलाई यसरी आउनु पाउँ।
अनि उता हजुर अब सक्नु आँट्यो, यति छ, कटिङको लागि पनि राख्नुपर्छ।
बहिनीलाई नि एउटा सेतो दिइहाल्नु नि, लामो लामो एउटा सानो यस्तो, यसको चाहिँ दिनु नि त, यसको सानो दिइहाल्नु नि त, यसको
दिएँ त अन्त तपाईँको 30वटा, ए 30वटा तिनवटा दिएँ त, तिनवटा। म त अन्त बेचेको भन्दा बेसी गिफ्ट भयो त हौ। ए
उसले लामो त लग्यो कि सेतो दिएन अरे ओ।
ल तपाईँलाई चारवटा भयो गिफ्ट।
ल thank you, राम्रो
हुन्छ, thank you, thank you very very much. अर्को पालि फेरि आउँदा नि
ल
यसरी आउँछ।
त आउने।
यो चाहिँ सबैलाई दिवालीको मेरो एउटा दुईवटा एउटा दुईवटा अब है दिनु सक्ने, अब भक्कु त दिनु सक्दैन, हजुर दिनु सक्ने हिसाबमा।
हुन्छ, thank you.
ए फेरि आउनु भइरहेको छ टाढोबाट। हजुर तपाईँको दुई ग्रुप जानुभयो अहिले दार्जिलिङ कागझोडा है, दार्जिलिङ कागझोडाबाट आउनु भएको छ है। यहाँ देख्न सक्नुहुन्छ। पनि तपाईँको बिहान कालिम्पोङ है, मेरो जेठी सासूको लागि चाहिँ अस्ति दसैँ अगाडि नै बुक गर्नुभएको थियो, स्टिक लगाएर राख्नु भएको थियो र आज पठाउँदैछौँ हामीले है। यहाँबाट डाइरेक्ट कालिम्पोङको गाडी चाहिँ चल्छ नि त। अब यहाँबाट तपाईँको कालिम्पोङ चाहिँ हामी डाइरेक्ट पठाउनु मिल्छ। सिक्किमबाट चाहिँ धेरैले माया गरिदिनु भयो है, फोन गर्नुभयो, भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, तर पठाउनु सकिनँ है, विश्वास पनि लाग्यो किनभने हामीले दुईवटा गाडी फेर्नुपर्ने हुन्छ है, त्यो भएर चाहिँ पठाउनु सकिनँ। अनि जति अब गान्तोकबाट धेरै आएर लानुभयो, आउनु सक्नुहुन्छ भने चाहिँ हजुरहरू मिलेर आउनु सक्नुहुन्छ, दुई चारजना मिलेर आएर छानेर लानु सक्नुहुन्छ। अझै पनि छ हामीसँग, यो तल्लो लाइनमा देख्न सक्नुहुन्छ, यहाँदेखि पर पर पनि छ है। अनि सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु है।
मैले ताकेको होइन मायालाई ताकेको,
हटावटा फेरि है देउसे पनि भइरहेको छ है।
यहाँ योहरू छ न,
म चाहिँ नर्सरी भिजिट गराउनु एकदम बिजी है देउसुरे खेललाई। योपालि रमाइलो भयो, सबैसँग भेटघाट होइन, धेरै टाढा टाढाबाट आइदिनु भयो।
भाइ यो जुन चाहिँ अस्ति म फर्स्ट भिजिट आउँदाखेरि तपाईँको ए सबै यहाँ हाल्नु भएको है, ओभरै मजाको भएछ नि।
सिटलिङ थियो नि सानो सानो, त्यही हो। हजुर हजुर सबै भेराइटी छ, उता उतासम्मै छ नि, हेर्दै जानु, उमबाट निस्किनु न।
ए
अब त लास्ट लास्ट भयो नि तपाईँको।
है बस, तिम्रो फोटो खिचिदिन्छु एउटा।
हजुर यता जानु न, यताबाट ऊ पर, उहाँ फलेको छ ऊ पर।
यता बस न, यता बस न, एउटा फोटो पनि खिच।
मान्छे तपाईँको खन्नु मल हाल्नु होइन, त्यहाँबाट त हामी डेली खट्ने त फ्यामिली नै हो नि।
हजुर
रोप्नु चाहिँ चाहिन्छै चाहिन्छ, रोप्नुभन्दा पनि बारी मल हाल्नु खन्नु होइन,
राम्रो राम्रो। योहरू पनि सबै तपाईँकै हो?
सबै उकालो ट्याक्टर। यता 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 हौ, त्यहाँ अझै फ्रेस त्यो फुल।
यताबाट आउनु भाइ, दामी
हजुर
आजको भाइ दामी है। देउसीको दिनमा आएर राम्रो भएछ।
यहाँ दाजुहरू फुल ल्याउनु आउनु भएको, यहाँ दुईजनाले चाहिँ कुट्दैछ हो। म चाहिँ घुमेको घुमेको, हजुर म चाहिँ घुमेको घुमेको, हजुर उसले पोल्छ दुईजनाले नै,
सेलरोटीको है भरे आफै पकाउनुहुन्छ सेलरोटी चाहिँ।
यो भाइहरूले सघाउँथ्यो सधैँ कुट्नु, आज त मिरिक गएर देउसी खेल्नु गएको छैन।
आम्स बढ्छ।
हजुर अब यतिको गरेर
तपाईँको यहाँ फार्म भिजिट हुँदैछ, जानु भाउजू,
यहाँ चाहिँ अब सिँगहरू पनि पलाइसकेको छ।
जानु भाउजू, अलिक अगाडिबाट देखाउनु, जानु जानु त, ल अलिक पर गर्नु, अलिक पर,
निम्ति दामी रहेछ अन्त।
ल गर्नु त।
अम्बो
ए यस्तो छ। आज चाहिँ घुमाउँदैछु म चाहिँ हो, काम गरेको छुइनँ। आम्मा यहाँ आइपुगेछ नि केटाहरू, आम्मा यो नि आम्मा भिडियो गर्नु न त, दाइले त नाच्दै गरेको। आ रिन्छेन पनि आएछ अन्त। देउसुरे पनि आएको आएकै है। म चाहिँ यसो दाजु भाउजूहरू आउनु भएको छ अनि यसो टाइम निकालेर भिजिट गराइदिँदैछु। अनि यहाँ चाहिँ अब हाम्रो ट्री हाउस है, त्यहाँ चाहिँ तपाईँको माछै हो, तर नेचुरल कुवा राखेको छ हामीले त्यहाँ चाहिँ। यहाँ चाहिँ हजुर यसो हो घुम्ने, माथि यसो भ्यूहरू हेर्ने हल्का बनाएको।
यो चाहिँ दामी बनाएछ नि भाइले।
जानु न माथिबाट दामी देख्छ।
के गरेको?
हिजोको फुल।
कहाँ गएर आएको भन त तिमी बहिनी?
देउसी खेलेर।
के खेलेर?
देउसी खेलेर।
देउसे खेलेर? हाम्रो बहिनीको चाहिँ चाँदी कटाइ भइरहेको छ है। अस्तिको राति लक्ष्मी पूजाको दिन के खेल्नु गयो?
पहिले नि।
भैलेनी। अन्त आज
देउसी होइन, हिजो हौ हिजो।
देउसे खेल्नु गयो है नानीहरूको। तर नानीहरूको यही हो, बचपनमै हो यस्तो फेस्टिभलहरू मनाउने, उनीहरूले मजा गर्ने है। अन्त के देखाउँछु भन्दै थियौ नि, देखाउ त, देखाउ न। ल्या के हो यो? बहिनीले चाहिँ है भैलेनी खेल्नु पनि गयो, भैलेनी खेलेर पनि पैसा कति बनाएको थियो?
300।
आज चाहिँ फेरि यहाँ देउसी खेलेर कति बनाएछ खै हेरौँ।
यहाँ बिरालोको उयो त उयो खुट्टामा पो पसेछ। बेल्ट त।
त्यही त अहिलेको नानीहरूले पैसा चाहिँ यस्तो चिन्छ है, तर अब देउसी भयो, देउसी खेल्छ, भैलेनी खेल्छ है, नानीहरूले पैसा लिएर आउँछ, पैसाको भन्छ। तर नानीहरूलाई चाहिँ सानैदेखि यो पैसाको लागि चाहिँ खेलेको हो कि होइन?
होइन।
पैसा चाहिँ पाउँछ, तर नानीहरूलाई सानैदेखि के सिकाउनुपर्छ, आफ्नो संस्कृति हो नि त होइन। यो देउसी खेल्नु, भैलेनी खेल्नु आफ्नो संस्कृति परम्परा चाहिँ बिर्सिनु हुँदैन ल। यो पैसा कहाँ हाल्छ अब?
कन्टुरमा।
कन्ट्रीमा हाल्ने? ल लु हिँड।
हाम्रोमा पनि आज सेलरोटी स्टार्ट भयो पोल्नुको लागि। डङको डङ, यता फुपूले टप्परी, यहाँ दिदी पनि आउनु भएको छ हो, यता नानीहरू। ए
पास पातला भएन। हेरिदिनु त आएर।
आएका
काखमा
अहै भोलिमा राजाको अहै हुकुमले गर्दा अहै आइपुग्यौँ हामी।
एकछिन दोकानमा आएको, यो चाहिँ सानो सामानहरू लानु लागि। यहाँ चाहिँ एकदम गाउँभरि नै मादल गिटार है, देउसी भैलोको धुनहरू गुन्जिरहेको छ यहाँ तल अहिले है। यहाँ देख्नु सक्नुहुन्छ हजुरहरूले, ए एकदम मजाले गुन्जिरहेको छ, रमाइलो छ। ए ल हौ, दोकान आएको त दोकान त बन्द परेछ त, कहाँ जानुभएछ?
भाउजू लाई चाहिँ अहिले चिया रोटी हो, बोकाको तिर्खाको होला। लु भट्टाभट्टी है केटा हो, यस्तै छ। के कहाँ पर्खिरहन्छ है खानुमा त। चाहिँ यहाँ रमाइलो छ है हाम्रो चाहिँ। आम्मा बाजे रहेछ मादल बजाउनु फेरि खतरा।
हाम्रो सधैँभरि ए कतिमा राम्रो, ए चिया पनि देलान्, ए खाजा पनि देलान्, ए खाएर जाने, हाम्रै खुसीले ए आएको ए आएको हाम्रो बहिनीलाई ए के साह्रो हतार, ए कति बेला जाला, ए भनेको रहेछ, ए कति बेला जाला, ए भनेको रहेछ, ए हामी त यहाँबाट ए चिया पानी नखाई, ए खाजा खुजा नखाई ए जानेमा
जाँदैन है। दामी दामी मन पर्यो। डान्स खतरा, मादल खतरा, भट्टाइ पनि खतरा।
ए मगाउँदै ए आयो ए आयो है हामी ए देउसे भाइलाई ए तिर्खायो
लो लो डान्स डान्स यता पढिदिन्छ।
ए केही न केही त
पुरानो यस्तो हो नि ताल है।
ए नदिए पनि ए मै मागिदिउँला,
को छ त्यहाँ? यहाँ हेर्नु बेलुकातिर है कति कति बाँड्यो?
एकछिन हो
मिलेको छैन? फर्स्ट फर्स्ट टोटल गर, त्यहाँबाट बाँडा। मजा आयो? लु डान्स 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 डान्स। ओहो स्याहारेको बेलुका हो,
अलिकति अझै
मजा छ यसरी नै तपाईँको नानीहरूको लागि त चाड है, रमाइलो।
दाल छ
हामी सानोमा पहिला यसरी खेल्थ्यो है।
हड्डी भइदिनु यार।
को बेलुका पनि ढिलो सुतै भयो, 2हरू बजी नागेको थियो र बिहानै उठेर चाहिँ अब फेरि आज भाइटिकाको लागि चाहिँ मालाहरू रेडी हुँदैछ। माला चाहिँ तपाईँको सयपत्री मखमलीहरूको माला बनिँदैछ है। सयपत्री चाहिँ अब यो साल हाम्रोमा धेरै कम्ती फुल्यो तपाईँको, अनि यहाँनिर हल्का मात्र लाउने काम भइरहेको छ। अब यो मखमली चाहिँ अलिकति गरम एरियामा निकै राम्रो फुलेको थियो, यहाँ देख्न सक्नुहुन्छ हो। सयपत्री मखमलीको माला लगाउनु पर्छ आज है, यहाँ देख्न सक्नुहुन्छ। ए बहिनीको पालो हो, हामी लगाइसक्यौँ, त्यहाँबाट ओह्रालो पनि जान्छौँ।
जोडको है, यसो गरेर पक्र न
लु ढ्याक्कै फुटाउ न हो, मार्तोलिएको हो सानो।
छोरा त
अब्बै हातमा लागेन कस्तो खतरा हो।
फुटायो है बहिनी।
लु उँधो कटाउनु लगाऊ उयो किचनको।
अब उहाँ खिर्की उयोबाट तल कटाउनु पर्छ नि त।
खोर फुटाएर चाहिँ धुरी कटाउनु पर्छ हो, सजिलो यहीँ छ। लु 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 लु
सबै
ओहो
लु भयो
लु चारजना चाहिँ आइसक्यो।
लु अब
अझै कति, तिनजना चारजना छ अझै चारजना छ बहिनीको।
अब जान्छ होइन, शिवान सानी आउँछ, नानी आउँछ। अन्त यता मिलाइदिएको हौ। लु पहिला व्हाइट कलरको यहीँदेखि स्टार्ट गर्नु ल।
उसलाई
अँ त्यही भनेको छ, मलाई नसिकाउँदा हुन्छ।
उसले कस्तो छिटो
गर न, हातले चाहिँ पक्रिन।
पोहोरै सिकेको छ हौ हेर्नु।
अब अर्को लगाऊ।
लु अब चाहिँ डल्लो डल्लो टिक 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 ल। फर्स्ट मुनि लगाऊ, मुनिबाट गिलो होइन रहेछ।
अघि चाहिँ माथि भनेर
अलिक उता बनाउनु पर्ने हो नि त, सोफामै टालाएर बनाएको छ।
भयो त अन्त।
उता जानु त तपाईँ, यहाँबाट राम्रो निस्किन्छ।
मिलाएको त लगाउनु अन्त।
खै छोडा,
राम्रो चिटिक चिटिक परेको लगाइदियो है।
अलिक ठुलो भयो नि त।
पुरा डरलाग्दो पानी हालेछ नि त फेरि टिकामा है।
कसले?
यसो गरेर यसो
हुन्छ हुन्छ, त्यो कम्ती कम्ती लगाइदियो, सात रङकै लगाउनुपर्छ।
तपाईँको काम
पानी अलिकति उयो गरिदिन्छु।
ए के अरे
चम्किने पनि ल्याएनस् नि त योपालि त।
लिएको छु मम्मी, डल्लै लिएको छु, त्यहीँ छ चम्किने, ऊ यहाँ छ चमचम, बुझ्नुभयो?
चमचम चमचम छ उयो यो
लड्डुहरू ल्याउनु पर्छ छैन।
लड्डु चाहिँ होस् भन्ने ठुलो कुरा पनिसाले त्यो सधैँ
हिजो मगाएको भए एकै कडा।
खै हो
अब हो त्यो चमचम चाहिँ सबैमा लगाइदिउँ।
पोहोर त सानो छिटो गरिदिएको थिएन त उसले त है।
ओ त्यो खै यसमा
अब ओखर दिन्छ होइन पन्छ कि लास्टमा हो?
ओखर देऊ त, एउटा पानी देऊ।
त्यो उयो टपरा
होइन होइन, लाउँदै हो टिका सबलाई लाउँदै हो, त्यहाँबाट फेरि ओखरहरू दिँदै हो।
सबलाई लगाऊ, बेललाई लगाऊ पहिला।
छिटो अब
अब प्रितम दादालाई लगाइदियो, लगाइदियो प्रितम दादा।
कीर्तन दादा, ए पितमलाई लगाइदेऊ, पितम दादालाई।
हो त्यसरी ल।
धुपमा लाग्ला।
सेतो चाहिँ पहिला मुनिदेखि उकालो लानुपर्छ है।
यता पनि रहेछ त्यो सेतो।
लु छिटो
लगाइसकेर म चाहिँ भिडियो बनाउँछु।
मुनिबाट कि माथि?
यस्तो गर न, उहाँ परेलाको छेउमा राखेर चाहिँ यस्तो गर्नु।
उकालो
लु
मुनिबाट कि माथिबाट?
मुनिबाट माथि
मुनिबाट।
मुनिबाट
गर।
यस्तो यस्तो गरेर यस्तो गर्नुपर्छ।
उकालो, यहाँनिर टर्छ हो, त्यहाँदेखि यस्तो त्यो उकालो
दादीकोमा छ,
बिस्तारो
अलिक लामो।
दादीकोमा
बिस्तारो
लु अब चाहिँ
खुकुरा पैसा छ, आटामा चारना छ,
अलिक बाक्लो।
त्यसो ल।
दिनु त।
अब अरू चाहिँ लगाउनु ल। एकछिन यसमा पानी अलिक उयो।
छोरीलाई सिन्दुर पोतेले सुहाउँछ, हुँदैन सयपत्रीको हार सुतेर। बोल्न मैले जानिन, सबैजनालाई है हिजो पनि अब बेलुका एकदम रमाइलो भयो होइन, देउसे एकदम टाढा टाढोबाट आउनुभयो होइन, बाजेहरू काकाहरू भयो जति पनि। र आज चाहिँ फेरि बिहानै उठेर तपाईँको आज चाहिँ भाइटिकाको लागि चाहिँ यहाँनिर तपाईँको मखमली सयपत्रीको माला उन्ने कामहरू भइरहेको छ है। अनि तपाईँको सबैजनाको आज माइतीहरू आउनुहुन्छ अनि धेरै हुन्छ है। सबसे बेसी चाहिँ अब बहिनीको छ हो, बहिनीले पनि यहाँ देख्न सक्नुहुन्छ मखमली सयपत्रीको चाहिँ मालाहरू बनिँदैछ। अनि सबैलाई भाइटिकाको शुभकामना भन्न चाहन्छु है। एकदम रमाइलो हुन्छ दसैँ तिहार हो। अब चाहिँ आज चाहिँ तपाईँको मालाहरू उनेर तपाईँको अब यसको लङ भिडियो चाहिँ हजुर युट्युब च्यानलमा लिएर आउनेछु, यहाँ देख्न सक्नुहुन्छ बिहानै। अनि यहाँनिर सयपत्री चाहिँ योपालि एकदमै कम्ती नै फुलेको थियो है, यो चाहिँ अब हल्का मात्र लाउने कामहरू भइरहेको छ। अनि यहाँ मखमली देख्न सक्नुहुन्छ है, मखमली र सयपत्री अनि हल्का तपाईँको गोदावरी पनि छ हो। यो हिसाबले माला बनिँदैछ। खोइ बनिएको माला उठाउँदा नानी देखाउनु, त्यो
यो बहिनी
त्यही देखाउनु नि, त्यो होइन हौ, यो देखाउनु साइडबाट हौ। अब यसरी हामीले बुन्दैछौँ है। त्यसो गर्नु नि तिमीले लगाइदिनु पर्छ त अहिले हो।
यसपालि छिटो भएर फुल त्यस्तो फुलेन नि त है।
योपालि छिटो भएर त्यस्तो फुलेन। अब सयपत्री चाहिँ हाम्रोमा अलिक दिनमा यति फुल्छ कि बारीभरि छ, नर्सरी फार्म वरिपरि छ हो। सबैजनालाई ह्याप्पी दिवाली।
बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको नाम। बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको नाम। दार्जिलिङको कुनामा, रङको अग्लो डाँडामा बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको नाम। गीत सुनाउँछ
नयाँ चाहियो।
दार्जिलिङको कुनामा, रङको अग्लो डाँडामा, दार्जिलिङको कुनामा, रङको अग्लो डाँडामा बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको मम्मी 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 लानु नगर्नु। बडा बडा एक दुईवटा पटेका।
के
मादल त भर्खर आउँदो रहेछ हौ। यस्तै छ रमाइलो हाम्रो चाहिँ कुनामा माङको अग्लो डाँडामा मेरो गाउँ पार्मेन हो यो नाम।
बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको नाम। सधैँ यसैलाई जनम जनम छ माया यसैलाई, प्राण समर्पण सदा यसैलाई, जनम जनम छ माया यसैलाई, गीत सुनाउँछ यहाँको फुलले, सङ्गीत बनाउँछ चिसो पवनले, गीत सुनाउँछ यहाँको फुलले, सङ्गीत बनाउँछ चिसो पवनले। दार्जिलिङको कुनामा रङमङको अग्लो डाँडामा, बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको नाम। बसेको छ मेरो गाउँ, पार्मेन हो यो गाउँको नाम।
यता यता अटेन है अटेन।
11 11:30मा हाम्रो त यस्तो छ रमाइलो। खाउला खाउला। रमाइलो रमाइलो। सबैजनालाई ह्याप्पी तिहार है। आज चाहिँ देउसुरेको दिन, रोटी डङ्क डङ पोलाइ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। हाल हाल ल लगाउनु,
एकछिन हौ, जग्गै छैन।
यसरी जग्गा बनाउँदै सर सर।
यहाँ हुन्छ नि।
हुन्छ।
दुःख र सुखको सङ्गम हो यो मानव सम्झना। दया र दानले पुण्य हुनेछ, कर्म यही साधना, कर्म यही साधना। अँध्यारो रातमा साथमा
आउँदैछु।
हजुरको घरको
नयाँ
लाने लुगा छ, लुगा।
लुगा
भैलो खेलेर, भैलो खेलेर कति भयो?
1920 ए 50।
यहीँ पठाइदिन्छु। दुईटाबाट कसरी गर्नु?
ए थप्पडी मार, ए उफ्री भन, ए तरुलको बेलो, ए तरुलको बेलो, ए आशिषको मेलो, ए आशिषको मेलो।
अम्बो।
खै तिमीहरू दुईजना बहिनीले जितिसके।
अँ ल छिटो, सोह्र त निकाल्दैन रहेछ।
ए गरौँ हे भाइ हो, ए गरौँ हे भाइ हो, ए गरौँ हे भाइ हो, ए यसैमा घरको, ए पृथ्वी ढाकुन, ए पृथ्वी ढाकुन, ए त्यसैले भाइ हो, ए थप्पडी मार, ए थप्पडी मार, ए देउसुरे भन, ए उफ्री उफ्री भन, ए उफ्री उफ्री भन, ए देउसे भाइले, ए दिएको आशिष, ए दिएको आशिष, ए यसै घरमा, ए यसै घरमा, ए लागिमा रहुन्।
अँ
सुहान नाच न।
गरेर हे औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो, घर कति सुहाउने रोटी पकाउ घुमाउने, ए औँसीको दिन गाई तिहारो भैलो, घरैमा तिहारो भैलो भैलो वचन